नेपाली आधुनिक सङ्गीतको सुरुवात र त्योभन्दा 20 देखि 25 वर्ष अगाडि रेकर्डिङको इतिहास हेर्ने हो भने नेपालको पहिलो गायिका मेलवा देवीको नाम अगाडि आउँछ। पूर्वी नेपालको ओखलढुङ्गाको रुम्जाटारमा जन्मिएकी उनी गुरुङ परिवारमा जन्मिएर तत्कालीन श्री 3 महाराज चन्द्र शमशेरको दरबारमा बसेपछि त्यो बेलाका प्रसिद्ध सङ्गीतज्ञ तबलावादक भगत कृष्ण मानन्धरसँगको वैवाहिक जीवन पश्चात मेलवादेवी मानन्धर हुनुभयो। न घरलाई घर कहिन्छ, नारी नै दरबार हो, एकमात्र धर्म साधन स्वर्गको द्वार हो। शुक्रराज शास्त्रीद्वारा लिखित नाटक स्वर्गको द्वारको यो गीत गाएपछि राणाकालीन अवस्थामा विवादको घेरामा परिन्।
घर कहिन्छ नघरलाई घर कहिन्छ, नारी नै दरबार हो, नारी नै दरबार हो। एक मात्रै धर्म साधन, एक मात्रै धर्म साधन, नारी घरको द्वार हो, नारी घरको द्वार हो। घरकी देवी नारी।
विवादको पहिलो अर्थ दरबारकी गायिका भएर बाहिरका क्रान्तिकारी व्यक्तिका गीत गाउनु र त्यो बेलाका महाराजा चन्द्र शमशेरकी पत्नी बालकुमारीको आँखामा मेलवा देवी बिजाउनु षड्यन्त्रको प्रमुख कारण हुन गयो। करिब 5 वर्षको उमेरमा दरबार पसेकी उनको गला वा स्वर प्रकृतिको वरदान थियो। सङ्गीतका गुरुहरूको सङ्गत, सभा सम्मेलनले उनको स्वरलाई तिखार्दै लग्यो। आऊ बसौँ पियारी मिरमिरे झ्यालैमा वा झन्पर जान्छौ लैलै झन्माया लाउँछ बरिलै सवारी मेरो रेलैमा जस्ता गीतबाट उनी नेपाली जनतामाझमा र दरबारकी गायिकाको रूपमा लोकप्रिय भइसकेकी थिइन्।
बिरानो देशमा लै मै मरी जाउँला बरिलै, रोइदिने कोही छैन सवारी मेरो रेलैमा, रोइदिने कोही छैन सवारी मेरो रेलैमा।
1990 सालमा आएको महाभूकम्पलाई केन्द्रित गरेर उनले उक्त भूकम्पमा निधन भएका, गुमेका, हराएका व्यक्तिहरूका निम्ति समर्पित भएको नेपाल भाषा अर्थात् नेवार भाषाको गीत गाएपछि चर्चामा आइन्। गुरुङ परिवारमा जन्मिए पनि उनको प्रेम सङ्गत नेवार परिवारसँग नजिक थियो। काठमाडौँका क्षेत्रपाटीमा निवासी ओस्ताद भगतकृष्ण मानन्धर, जो तत्कालीन ओस्ताद आशा गोपाल गुरु आचार्यका घनिष्ठ मित्र थिए, तबलाका पोख्त वाद्यवादक थिए। मानन्धरसँग वैवाहिक जीवनमा गाँसिएपछि मेलवा देवीलाई राजा चन्द्र शमशेरले तल्लो छाउनीमा घर बनाइदिए। यो घर नै उनको जीवनको निम्ति ठूलो चुनौती थियो। दरबारसँगको दूरी र मानन्धरसँगको तेस्रो पत्नीको रूपमा घर प्रवेश गर्नु उनलाई असाध्यै चुनौतीपूर्ण भयो। चन्द्र शमशेरपछि आउँदै गरेको अर्को हुनेवाला प्रधानमन्त्री जुद्ध शमशेरका पनि अप्रिय भएका मेलवादेवी राणाको कोपभाजनमा परिन्। त्यसपछि उनी नेपाल छाडेर भारततर्फ लागिन्। भारतका विभिन्न प्रान्तमा गीत गाउँदै भारतबाट सुमनानन्द देवीबाट नै नाम राखिन्। उनले दोस्रो पटक नाम बदल्नुको कारण राणाको नजर नपरोस् भन्ने थियो। इलाहाबादमा सम्पन्न भएको ठुमरी मेलामा ठुमलकी रानी भन्ने पदवी दियो। प्रेमको ध्वनि भन्ने गीत गाएपछि उनलाई भारतमा वाह वाह मिल्यो। विक्रम सम्वत 1990 सालपछि कलकत्ताको हिजो मार्टर्स भोइसमा उनले नेपालको तर्फबाट 5वटा आधुनिक, 2वटा भजन र केही अन्य नेपाली गीतहरू रेकर्ड गरिन्। त्यसको आधारमा नै उनी नेपालको पहिलो रेकर्डिङ गायिकाको रूपमा चिनिन्छन्। तन्तनी तन्तनी भन्ने गीत पनि उनले नै गाएकी थिइन्। आऊ बसौँ पियारी मिरमिरे झ्यालैमा यो गीतले उनको गलालाई प्रष्ट रूपमा गायिकाको हिसाबले उक्त कोटिको बनायो।
वैवाहिक जीवन पनि दुई छोरा ओम र मेहान र दुई छोरी शान्ता र विमलाको जन्मपछि उनी घर परिवारमा नै रमाउन चाहन्थिन्। तर श्रीमानसँगको दूरी बढ्दै गएपछि उनी फेरि एक्लै भइन्। यही समय उनका दुई छोराको मृत्यु भयो। दुई छोरी हुर्काउँदैमा उनको जीवन समर्पित भयो। छोरीहरूको वैवाहिक जीवन सम्पन्न भएपछि उनी कलकत्तामा बच्चाहरूलाई सङ्गीत सिकाएर एक्लै जीवन बिताउन थालिन्।
मेरो परदेश प्रीतम छाडेर जानु भयो, मेरो परदेश प्रीतम छाडेर जानु भयो, मेरो परदेशी प्रीतम छाडेर जानु भयो, मेरो परदेशी प्रीतम छाडेर जानु भयो। हरियो भन्नु तुलसी पात्र पहेँलो सुरती, हरियो भन्नु तुलसी पात्र पहेँलो सुरती, परन्तु सम्मा नहुने भए, परन्तु सम्मा नहुने भए, के गर्नु पिरती, के गर्नु पिरती, मेरो परदेशी प्रीतम छाडेर जानु भयो।
उनले कलकत्तामा बसेर गीत सिकाइरहँदा नेपालबाट भारतमा नै गएर गीत रेकर्डिङ गराउने गायक गायिकाहरू उनलाई भेट्ने गर्दथे। सबै कुराले सम्पन्न भएपछि मेलवादेवी भित्रभित्रै एक्ली र असहाय भएर गएकी थिइन्। गायन यात्राको केही समयपछि उनले बाबा म मुम्बई जान्न, पापी भमरा जस्ता गीत एचएमडीका नेपालका डिलर देवनारायण एन्ड सन्सका अधिकृत विक्रेताको तर्फबाट रेकर्ड गराइन्। त्यो ठुलो रेकर्ड लिन देवनारायण एन्ड सङ्घका परिवार नेपाल आउँदै गर्दा जुद्ध शमशेरको शासन भएको थाहा पाएर कलकत्ता फर्केको कुरा उनका छोरा द्वारिका नारायण मानन्धरले बताएका छन्।